मुक्तिनाथ विकास बैंकले 124औं शाखाको रूपमा नुवाकोटको बट्टार बजारमा आफ्नो शाखा सञ्चालनमा ल्याएको छ। शनिबार नुवाकोटको बट्टारमा एक कार्यक्रमको आयोजना गरी बैंकका अध्यक्ष भरतराज ढकाल र सीईओ प्रद्युम्न पोखरेलले डिजिटल माध्यमबाट उद्घाटन गरेका हुन्। आधुनिक ब्याङ्किङ, ग्रामीण ब्याङ्किङ र लघु ब्याङ्किङ सेवा एकैसाथ सञ्चालन गर्दै आएको बैंकले देशभर आफ्नो शाखा सञ्जालहरू विस्तार गर्ने क्रममा नुवाकोटको बट्टार बजारमा शाखा सञ्चालनमा ल्याएको शाखा प्रबन्धक माधव प्रसाद अधिकारीले जानकारी दिए। बैंकले 24औं वार्षिक उत्सवको अवसर पारेर एकै दिन 18 स्थानमा शाखा स्थापना गरेको बैंकले जनाएको छ। 3 महिना अघिदेखि नुवाकोटको बट्टारमा कारोबार सुरु गरेको बैंकका 800 भन्दा बढी ग्राहक पुगिसकेका छन्। बैंकले 3 महिनाको अवधिमा 3 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 5 करोड रुपियाँ कर्जा लगानी गरेको बैंकका शाखा प्रबन्धक अधिकारीले बताए।
यो चाहिँ हाम्रो 124औं शाखाको रूपमा कार्य सञ्चालनमा आएको छ र आज बैंकका प्रमुख अध्यक्षज्यू भरतराज ढकाल र सीईओ प्रद्युम्न पोखरेलज्यूबाट डिजिटल माध्यमबाट शाखा सञ्चालनमा आएको मिडियामा जानकारी गराउन चाहन्छु। यसैसँगै हाम्रो 3 महिनाको बिचमा नुवाकोट जिल्लामा आएर हामीले 800 ग्राहकवर्गहरूमा सेवा पुर्याइसक्न सफल भएका छौँ र 3 करोड बचत सङ्कलन गरी 5 करोड कर्जा लगानी समेत गर्न हामी सफल भएको छौँ। यससँगै आगामी दिनमा हामीले विशेष गरी ग्रामीण क्षेत्रको ग्रामीण कृषि केन्द्रित व्यवसाय गर्ने हाम्रो लक्ष्य रहेको छ र उत्पादनशील क्षेत्रमा हाम्रो विशेष गरी कर्जा लगानी हुनेछ। यससँगै हाम्रो दुई किसिमको बैङ्किङ सेवा प्रदान रहेको छ। अहिले हालै लघु माइक्रो लघु कर्जा अन्तर्गत लघु घरेलुमा लगानी गर्छौँ। बिना धितो हामीले 3 देखि 7 लाखसम्म पनि लगानी गरिरहेका छौँ र अनुदानको कर्जा पनि हामीले यस ब्याङ्कबाट लगानी गर्दै आइरहेका छौँ।
बैंकले विशेष गरी आगामी दिनमा कृषि र उत्पादनमुखी क्षेत्रमा कर्जा लगानी गर्ने लक्ष्य लिएको छ। उनले बिना धितो 7 लाख रुपियाँसम्म लगानी गरिरहेको भन्दै कृषि कर्जा 20 लाखसम्म दिन सकिने बताए। बैंकको शाखा उद्घाटन कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष गीता अमात्य, द्वितीय उपाध्यक्ष सन्तोष उप्रेती लगायतको उपस्थिति रहेको थियो। मुक्तिनाथ विकास बैंक लिमिटेडले देशैभरि आफ्नो करिब 7 लाख ग्राहकलाई आधुनिक ब्याङ्किङ, लघु वित्त ब्याङ्किङ र ग्रामीण ब्याङ्किङ सेवाहरू प्रदान गर्दै आएको छ। आफ्ना ग्राहकहरूलाई विभिन्न किसिमका निक्षेप तथा कर्जा सुविधाहरू, रेमिटेन्स सेवा, बैंक इन्सुरेन्स, आसवा, एटिएम कार्ड सेवा, एबिबिएस जस्ता सेवाहरू उपलब्ध गराउँदै आएको बैंकले जनाएको छ।
बचततर्फ 7% रहेको छ र कर्जाको ब्याज 11 देखि 13 को बिचमा रहेको छ। हाम्रो एउटा सबल पक्ष के पनि रहेको छ भने नुवाकोट जिल्लाकै व्यक्ति पनि यस मुक्तिनाथ विकास बैंकको डाइरेक्टर हुनुहुन्छ। उहाँको पनि विशेष पहलमा नुवाकोट जिल्लामा शाखा सञ्चालन रहेको छ र निकट भविष्यमा हाम्रो लगभग 18वटा जिल्लामा फेरि ब्रान्च थप्ने र रसुवामा पनि हाम्रो शाखा जाने प्रक्रियामा रहेको छ।